भुइँचालोबाट यतै 10-12 हजार खर्च लागिसक्यो।
ए,
कसैले केही हेर्दैन खोइ।
के भएको तपाईँलाई?
के हो नि, के हो नि, थाहै नपाउनु। यो भन्ने उयो छैन, सलाम पानी दिन्छ अनि त्यहाँ पछि फिरिन्छ। राम्रो दिएका नि छोरो धेरै बिमारी भयो हजुर।
के भयो?
ए
अनि अहिले यहाँ बस्दै हुनुहुन्छ?
हजुर, यहीँ छ ऊ, खाने सामान यहीँ छ।
ए, अनि यहाँ त यहीँ गाडी गोठ पनि यहीँ रहेछ।
अनि के गर्नु, बहुत पाल्नु परिहाल्यो हजुर, एउटा सानो यसो।
ए, अनि यहीँ सुत्ने, यहीँ गोठ,
यहीँ सुत्ने, यहीँ सुत्ने हो, त्यही राजमा दिया बन्दी ओछ्याउने, त्यहीँ कुनामा सुत्ने। त्यही के छ र, केही छैन, यहीँ सुत्ने।
यहीँ सुत्ने। अनि चिसो लाग्दैन त?
लाएर के गर्नु, फलेकमाथि सुत्दा नि चिसो भयो, जाडो भयो, अनि भुइँमा सुत्ने गरेको छ।
अनि यस्तो भुइँमा त झन् झन् चिसो होला नि त।
चिसो भयो भने के गर्नु, गाम्रो गुम्रो सुत्यो।
राति शीत चुइन्छ?
चुइन्छ चुइन्छ हजुर, माथिबाट टप टप चुइन्छ।
दुःख छ आमा?
दुःख छ दुःख। ऊ छोरा दिमाग सतमा छैन, खानु बनाइदिए मात्रै खान्छ।
के भयो छोरालाई?
के भयो के भयो, ऊ 13-14 पढेको छोरो, त्यत्रो खर्च लाएर पढाएँ। एसएलसी जहाँ ऊ 13को जाँच दिने बेला, 14को जाँच दिने बेलामा ठ्याक्कै उहीँ अफिसमा बिरामी भएछ। त्यहाँ बिरामी भएको भएकै धेरै खर्च लाग्यो। म पाटन अस्पतालमा लगेर औषधि खाँदैछ एउटा छोरो।
सन्चो भएको छैन एउटा छोरो।
दही दुध खाउँ भने दुहुनो छैन हजुर। आफ्नो
अब हजुरसँग त खानेकुरा छैन, मलाई के खुवाउनुहुन्छ त?
होइन, मकै त भुटिदिनु सक्छु नि हजुर,
म अर्कोचोटि आएर खान्छु। हस्।
मकै भुटिदिन्छु म।
होइन आमा, पर्दैन, मैले खाना खाएर आएको, म पछि आएर खान्छु।
हाम्रो गाउँमा जुनेला हुन्छ, जुनेला भुटिदिन्छु, मकै भुटिदिन्छु।
होइन आमा, पर्दैन आमा, हजुरहरू खानु, म भर्खरै खाना खाएर आएको। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
के गर्नुभएको? के गर्नुभएको?
दाउरा।
ए, जाडो छ है भरेको लागि?
जाडो हुन्छ। हजुर।
के छ बहिनी खबर?
ठिकै छ।
पानी लिएर आएको?
हजुर।
कहाँबाट ल्याएको पानी?
यहाँ तल, यहाँ तल धारामा, ऊ त्यो गोठभन्दा तल्लोपट्टि हो।
कहाँ? निकै तल जानुपर्छ? ए ऊ त्यहाँ पानीको दुःख छ हो?
हजुर। अँ, दुखै छ।
ए,
उयो माथि नै थियो, माथि धारा सुक्यो अनि अहिले खोइ अस्ति नै भुइँचालो आएदेखि सानोको सानो छ, झन् अहिले त सुक्दै गयो।
के भएर सुक्यो त?